दर्शक महानुभावहरू, यो चन्द्रागिरिको दृश्य रहेको छ। आज विश्वकर्मा पूजा दुबईको कारणले गर्दा यहाँ एकदम भिडभाडको सङ्ख्या कमी छ। यो चन्द्रागिरिको दृश्य दर्शकबिन प्रत्यक्ष प्रसारण तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, सबै मेरो नमस्कार र नमन गर्न चाहन्छु। र यो चन्द्रागिरिको तपाईँ हिल्समा देख्न सक्नुहुन्छ, यो रमाइलो दृश्य एवं हरियाली दृश्य रहेको छ। र यहाँ ट्याक्सीहरू पनि आफ्नो स्ट्यान्डमा बसिरहेका छन् दर्शक महानुभावहरू। र यहाँ माथि रहेको छ यो हरियाली वन र उता केबल कारतिर रहेको छ उता यसको पछाडिपट्टि। र यो अहिले दर्शक महानुभावहरू, यहाँ तपाईँको अहिले चाहिँ यो पानी चलाउँदै हुनुहुन्छ उहाँले, बल्ल पानी दुईटा चलिसक्यो। र यहाँ फोटो खिच्नेको सङ्ख्या पनि बढ्दैछ, बढ्छ। र यहाँ फोटो खिच्ने मान्छेहरू धेरै टाढा टाढाबाट आउनुहुन्छ। यो दुईटा चलिरहेको छ। र आज चाहिँ भिडभाड एकदम कम छ। यो जहिले पनि क्राउडबाट भिडभाड हुने ठाउँ हो, आज एकदम कम छ। यहाँ सुनसान देख्न सक्नुहुन्छ। र अहिले बिहान पख भएर पनि होला सायद, अझै यहाँ घुम्नको लागि पब्लिकहरू आउँदै हुनुहुन्छ होला। दुबईको कारणले गर्दा पनि होला। यहाँ देश विदेश जहाँबाट पनि आएर यहाँ घुमेर रमाइलो गरेर यो गर्ने ठाउँ हो, यो घुम्ने ठाउँ, रमाइलो गर्ने ठाउँ हो। र तपाईँ चाहिँ यो अटोमेटिकली चल्छ। यो जस्तै हामी यहाँ भित्र गइसकेपछि यो छ नि होइन, यो पानी अटोमेटिक चल्छ अनि हामी बाहिर आइसकेपछि अटोमेटिकली आफै जान्छ। यो तपाईँ देख्न सक्नुहुन्छ, प्रत्यक्ष तपाईँलाई म देखाउने छु। र अब हामी यताको दृश्य देखाउन गइरहेका छौँ दर्शक महानुभावहरू। यहाँ चाहिँ एकदम यो जहिले पनि यो भिडभाड हुने ठाउँ हो, आज एकदम सुनसान छ। यसको चाहिँ या क्रेज गएर हो या चाहिँ अब मान्छेहरू आज विश्वकर्मा पूजा भएर होला सायद, त्यो कारणले गर्दा यो भिडभाड कम छ। र यहाँको एकदम रमाइलो दृश्य देख्न सक्नुहुन्छ। र यहाँ देश विदेशबाट आउनुहुन्छ। र यो भित्र जाने पोइन्ट छ, यहाँबाट टिकट काटिन्छ। टिकट काटिसकेपछि हामी यहाँबाट प्रवेशद्वार गरिन्छ, भित्रपट्टि त्यो प्रवेशद्वार गरिन्छ। प्रवेशद्वारबाट हामी अनि केबल कार चढेर अनि माथि यो हिल्समा अनि गइन्छ। यो केबल कार माथिबाट चढेर अनि गइन्छ र चढेर पनि आइन्छ। र यो एकदम रमाइलो दृश्य रहेको छ महानुभावहरू। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै अझै दृश्यहरू हामी देखाउन गइरहेका छौँ। र आज बादलको कारणले गर्दा त्यति राम्रो देखिएको छैन दर्शक महानुभावहरू, त्यसको लागि क्षमा प्रार्थी छौँ हामी। र यसमा रहेको यो चन्द्रागिरि छ, यहाँबाट हामीले चाहिँ बजार देख्न सकिन्छ। यो थानकोटतिरको बजार पनि देख्न सकिन्छ दर्शक महानुभावहरू। र यहाँ बजार हेर्न सक्नुहुन्छ। र तपाईँले यो सुन्दरता र भौगोलिकताको एउटा बनावटले यहाँको एकदम सुन्दरता राम्रो देखिन्छ। र यहाँबाट सबै दृश्य काठमाडौँ, भक्तपुर, ललितपुर यहाँबाट हेर्न सकिन्छ र कस्तो छ भन्ने कुरा पनि अवलोकन गर्न सकिन्छ। यहाँ तपाईँले पनि अवलोकन पक्का पनि गर्नुभयो होला। यो पानी निस्किने ठाउँ हो। यो अटोमेटिक मानिस गइसकेपछि पानी निस्किन्छ। त्यहाँ जानु त दाइ, तपाईँ त्यहाँ गइसकेपछि आफै पानी निस्किन्छ कि?
हो र?
हेर्नु त, त्यस्तो अटोमेटिक सेन्सर सिस्टम छ कि त्यहाँ।
खालि त्यस्तो सिस्टम हो र?
यहाँ होइन, तल तल तल, ऊ त्यहाँ तल हो।
त्यो आउँदैन तल तल
यहाँ तलपट्टि गयो भने आफै पानी निस्किन्छ अटोमेटिकली है।
आफै निस्किन्छ।
अझ तल, अझ तल, त्यहाँ पनि होइन, यहाँ तल, यहाँ तल गयो भने दर्शक महानुभावहरू आफै पानी निस्किन्छ। हेर्नुहोस् है, मान्छे त्यहाँ मान्छे गइसकेपछि त्यो सेन्सरले थाहा पाउँछ होइन, थाहा पाइसकेपछि अटोमेटिकली आफै पानी निस्किन्छ यहाँबाट। तर खै त निस्किन त होइन त, निस्केको थियो त।
बत्तीबाट हो,
बत्ती बाल्नुपर्छ
बत्ती बालेर चालु हुन्छ,
ए भित्रबाट?
भित्र चालु गर्छन् आफै, अहिले हुँदैन,
ए मा होइन त, चालु गरेर त भिडियो गर्ने त।
छोड्ने टाइममा आफै छोडिहाल्छ, बत्तीको लाइनमा हो।
ए बत्तीको लाइनमा यो तपाईँको यहीँको स्टाफ हो?
हजुर, म यतै जुम्लाबाट आएको।
ए जुम्लाबाट। यहाँ चाहिँ के गर्न आउनु, घुम्न आउनुभएको?
म यस्तै शिलाजितहरू ल्याएर जडीबुटी जुम्लाबाट लिएर आएको।
ए यहाँ जेस घुम्नुहुन्छ।
हजुर, यतैतिर घुम्ने अब त्यही हो।
हजुरको शुभ नाम चाहिँ?
मेरो अमरबहादुर हो। अमर
अहिले चाहिँ देशमै चाहिँ रोजगार गर्नुहुन्छ?
रोजगार त्यस्तै हो, आफ्नो अलिकता आफ्नो पेसा भनेर जडीबुटी ल्याएर आएको थिएँ जुम्लाबाट शिलाजितहरू, अनि त्यो यसो घुमाउँ भनेर ल्याएको।
हजुर हजुर। ए जडीबुटीहरू के के बेच्नुहुन्छ तपाईँले?
मसँग त्यो शिलाजितहरू केसरहरू छ।
शिलाजित केशर।
हजुर,
ए धेरै बेच्नुहुन्छ एकदम।
त्यस्तै अलिअलि त्यस्तै हो। अब जस्तो मन परेको मान्छेले यसो हेर्न खोज्यो भने लगिहाल्छन्।
ए यस यहाँ आउँदा तपाईँलाई कस्तो लागिरहेछ?
हजुर,
यहाँ आउँदा कस्तो लाग्यो? जहिले पनि आउँछ तपाईँ यहाँ?
म कतिखेर कतिखेर आउने हो यसो लागि।
ए एकदम रमाइलो छ है यहाँ।
यहाँ रमाइलो हो नि, चन्द्रागिरि भन्ने ठाउँमा त राम्रै हो।
यस चन्द्रगिरीमा भन्ने होइन।
हजुर
अनि यहाँको यो वातावरण भौगोलिक एकदम राम्रो रहेको छ। यहाँ हावापानी होइन सबै कुराहरू राम्रो छ।
हजुर,
उहाँले पनि बयान गर्न सक्नु, उहाँले जडीबुटी बेच्नु रहेछ। र तपाईँले कति वर्ष भयो जडीबुटी बेच्नु लाग्यो?
म भयो त्यस्तै 7-8 वर्ष जति भयो होला।
7-8 वर्ष है। देश आफ्नो देशमा चाहिँ स्वनिश्चित जागिर गर्नुभएको छ होइन, रोजगार बन्नुभएको छ, त्यो पनि त ठुलो कुरा हो नि।
हजुर हजुर, आफ्नो देशमा यसो घुम्न पाएछ।
जान परिवार कति छ? हजुरको शुभ नाम के?
मेरो अमर
अमर। ए जुम्ला होइन त?
जुम्ला, सिधै जुम्ला।
जुम्ला कालीकोट। ए जुम्ला। जुम्लामा चाहिँ कस्तो छ यहाँको वातावरण?
वातावरण ठिकै छ, अब त्यस्तै पहाड ठाउँ हो, बिगेट ठाउँ, अब त्यस्तै हो।
जुम्लाको स्याउ मिठो छ है।
जुम्लाको स्याउ फल्ने हो।
तपाईँको जुम्लाको स्याउ तपाईँ फलाउँछ कि फलाउँदैन? बारी छ कि छैन?
हाम्रो जुम्लाको छ स्याउ बगैँचाहरू छ।
ए तपाईँ चाहिँ अनि के गर्नुहुन्छ त्यो स्याउलाई?
स्याउले त्यस्तै अब कति सालमा फल लाग्छ, अब जस्तै कोही वर्ष फल्छ कोही वर्ष फल्दैन, त्यही त हो।
त्यसले बजार पाउँछ कि पाउँदैन स्याउले?
बजार अहिलेसम्म भर्खरै बिस्तारै बिस्तारै अलि पायो होला जस्तो लागेको छ। त्यो पहिला त कहाँ पाउन पाएको छैन।
ए त्यति पाएको छैन त्यहाँ। ए ए ल, अहिले त्यहाँ गाडी पुग्छ कि पुग्दैन साधनहरू?
गाडी अहिले गइसक्यो, अहिले 7-8 वर्ष जति भयो गाडी पुगिसक्यो।
अहिले गाडी जान्छ है। तर काठमाडौँको मान्छेहरूलाई ओहो स्याउ खान पाएनौँ, उहाँ जुम्लाको स्याउ धेरै मिठो, के अरे इन्डियाबाट स्याउ ल्याउँदाखेरि त नमिठो भन्नुहुन्छ कि, त्यसलाई के भन्छ?
नमिठो भन्दैनन्, मिठो अब खास जुम्लाको स्याउ जस्तो चिज आएपछि त यहाँ मिठो भनिहाल्यो।
होइन स्याउ जुम्लाको त मिठै छ, जस्तै भारतको स्याउ नमिठो भन्नुहुन्छ कि।
हजुर
अब तपाईँको चाहिँ नि ल्याउनु पऱ्यो, सरकारले पहल गर्नु पऱ्यो त्यसलाई होइन, सस्तोमा मार्जिन पाउनु पऱ्यो त्यसले, अनि त्यो महँगो पर्छ कि यहाँ ल्याउँदा।
हजुर हजुर।
इन्डियाको आछा मडा आएको 3 दिन लाएर आउँदा सस्तो पर्ने, अनि जुम्लाको चाहिँ एक दिनमा आउने स्याउ महँगो पर्ने, कारण के बताइदिनु त?
कारण यस्तो हो, अब एकदम फेमस भएको जुम्लाको एकदम राम्रो स्याउ भयो, हावापानी मिलेको, यताउति रसिलो पनि भयो, त्यो हो कारण।
हजुर, त्यही भएको कारणले गर्दा महँगो परेको हो। ल ठिक छ, क्वालिटी भयो, क्वालिटी भयो, स्याउमा क्वालिटी भएर महँगो पऱ्यो।
हजुर, क्वालिटी राम्रो हो।
दर्शक महानुभावहरू यहाँ हेर्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारण, यहाँ क्यामेराम्यानहरू पनि हुनुहुन्छ, धेरैजना पैसा लिएर फोटो खिच्नुहुन्छ। र यहाँ अब इन्डियन मान्छेहरू आइसक्नु भएको छ। एकदम रमाइलो छ, आउनुहोस् घुम्नुहोस् मजाले होइन, केही छैन जिन्दगीमा यस्तै छ। यहाँ हामी तपाईँलाई चाहिँ यस्तै गरेर रमाइलो गर्ने प्रयत्न गरेका छौँ है। यति भन्दै अब हामी यो आजको चन्द्रागिरिको भ्लगबाट बिदा हुन चाहन्छु। युट्युब च्यानल लाइक सब्सक्राइब माया गरिदिनु होला। धन्यवाद, बाई बाई। म झुके।